भित्रभित्र सबै चर्केको छ।
यो पनि सामान्य होइन त्यसो भए चर्काइ।
सबै यो पनि चर्केको छ।
ठ्याक्कै कहाँबाट हो सुरुङ मार्ग?
तलबाट यता यो आकारले भएर यो गहिरोबाट यो अहिले हामी बसेका छौँ, यो मुनि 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 जान्छ।
यदि यहाँभित्र खन्ने हो भने त्यो सुरुङ भेटियो।
यहाँभित्र खन्यो भने सुरुङ गयो तल।
दुईटा टनेल छ, एउटा सानो टनेल एउटा ठुलो, यही बिचबाट हिँड्छ।
दुईवटा, एउटा सानो छ एउटा ठुलो छ। हजुर, यही बिचबाट हिँड्छ र यहाँबाट जाँदा ठ्याक्कै पश्चिम बेल्ट यो धादिङ जोडिएको झ्याप्ले खोला भन्नेमा गएर जोडिएको।
अस्ति आन्दोलन गर्नुभयो होइन तपाईँहरूले? आन्दोलन पनि भयो।
म त घर जान सक्दिनँ, म त
ए
बच्चा भएको मान्छे कता जानु
सक्दिनँ। आन्दोलन त बाबु खान नपाएपछि जानु पर्यो।
पर्यो।
आयो नि ठिटाहरू नराम्रो गरे।
हो, के भएको थियो आन्दोलनमा? के माग थियो तपाईँहरूको? खास?
पानीको माग थियो, घर चर्केकोहरू सबै बनाइदेऊ भन्ने थियो, मापदण्ड देऊ भनेको थियो।
हामीलाई
के भन्नु, पानी दिएनन्, पानी खान पाइँदैन, बाटोघाटो फोहोर मैला भएर नाली बनाएर बस्नु यही हो, नालीमा घर छ।
कहाँनिर हो तपाईँको घर? अब त आयोजना आयो, चिटिक्क ठुल्ठुलो रोड बन्यो होइन, मान्छेहरू आउँछन्, यहाँको व्यापार बढ्छ, जग्गाको भाउ बढ्छ भन्छन् त।
खै अब के बढ्ला, यस्तो तालले नि बढ्छ, कोही आउँदैन, के भन्नु।
हजुर हजुर।
उहाँहरूले झन् अब एकदम पेलेर गर्नुभयो कि अब चाहिँ यहाँको जनताहरूलाई चाहिँ पेलेर गर्नुभयो, कसैले भन्दा पनि आएन। अब अहिले त आर्मी पुलिस सबै सशस्त्रहरू सबै राखेर काम गरिरहेका छन् होइन।
नमस्कार, म कृष्ण कटेल। यतापट्टिको जङ्गल मुनि नागढुङ्गाको सुरुङ मार्ग छ। यो जङ्गल हुँदै केही बस्तीहरू घरहरू पनि पर्छ।
मेन कुरो पानी चाहियो, छोरा नातिलाई पानी चाहिएन।
घर चर्कियो पनि भन्छन् कता।
घर चर्क्यो, घर नि चर्क्या, चर्किनेको चर्क्या, नचर्किनेको चर्क्या छैन। हेर्नुहोस्, त्यो चाहिँ यो अपराध बोल्न हुन्न, अर्काको पानी भनेर खान पनि हुन्न। म चाहिँ यो कुरा बोल्छु है, खान नपरोस् सकभर।
अब यस्तो भएकै थिएन यो पहिला पहिला, थिएन, यो पछि यस्तै गरेर सबै यो पछि ब्लास्टिङ पछिको सबै।
ए यो थिएन है सर, यस्तो यो यस्तो थिएन। यहाँका स्थानीय बासिन्दाले झन्डै एक महिना अथवा 28 दिनसम्म आन्दोलन गरे र पछाडि सरकारले प्रहरीको उपस्थितिमा काम अगाडि बढायो।
अनि यो पानी निःशुल्क हुनु पर्यो र अनि चर्केका घरहरूलाई क्षतिपूर्ति हुनु पर्यो, रोजगारीको व्यवस्था हुनु पर्यो, त्यति मात्र, अरू केही नचाहिँदो मागहरू केही गरेकै छैन।
घरभित्र पनि चर्केको छ, भित्र पनि चर्केको छ।
केही छैन। भित्र सबै यस्तो यस्तो सबै चर्केको।
हाम्रो वरिपरि हेरेर हेर्नु नि जम्मै टालेको छ।
आयोजनाले पानी वितरण गरिरहेको छ। ऊ त्यो माथि डाँडामा देख्न सक्नुहुन्छ, त्यहाँ खानेपानीको लागि नागढुङ्गा सुरुङ मार्गले ठुलो ट्याङ्की राखेको छ। त्यस्ता ट्याङ्की केही अरू ठाउँहरूमा पनि छन्। यसरी पानी वितरण गरिरहँदाखेरि पनि जनतालाई पर्याप्त पुगिरहेको छैन। जनताको असन्तुष्टि कायमै छ। दर्शकवृन्द, हामी नागढुङ्गा सुरुङ मार्गबाट प्रभावित जनताहरूको आवाज लिइरहेका छौँ। आमा यता आउनु त, कहाँनिर यो इनार होइन त?
सुकेको छ। तपाईँलाई मैले म मर्ने बेला भए मान्छे व्रत बोल्दिनँ
ल आउनुहोस् त म्याडम, आउनुहोस् त। ए झुटो बोल्नु छैन।
छैन, म झुटो बोल्दिनँ।
अब यो नागढुङ्गा सुरुङ मार्गको साइड इफेक्टहरू हामी जनताको अस्तिको एक महिनाको आन्दोलन हामीले सुनेका थियौँ।
म 80 81 82
अब अहिले आज ठुलो पानी पर्यो अघि पर्न त, तर
ल 82 वर्ष
यो सुरुङको पानी हालेको, सुरुङको पानी, सुरुङको पानी हालेको।
ए सुरुङको पानी हाल्नुभएको? र पनि निकै तल छ।
देख्नुभयो है। छैन, हामीलाई पानी खान पाएको छैन,
पानी खान पाइएन, धेरै
कस्तो छ आमा समस्या पानीको?
हामीले धेरै दुःख धेरै समस्या छ, धेरै छ।
गाह्रो छ।
कति समयदेखि समस्या भयो
आज 4 वर्ष भयो
भयो भयो।
है?
हामीलाई, ठ्याक्कै 4 वर्ष भयो।
हजुरको नाम बताइदिनु त।
मेरो मनमाया सुवेदी,
मनमाया सुवेदी। कति वर्षदेखि हुनुहुन्छ यहाँ?
म 18 सालदेखि आएको।
18 सालदेखि। यस्तो पानीको हाहाकार थिएन पहिले?
यो ठाउँमा पोखरी हिलो यो अति आगे मान्छेलाई
पहिला त यहाँ त पानी त असक्दै थियो।
हजुरको शुभ नाम भनिदिनु त।
मेरो सावित्री हो,
हजुर।
म नन्द कुमारको आमा भने हुन्छ ल।
सावित्री वाग्ले।
ए कति समयदेखि सुकेको हजुर यो?
नन्द कुमार 4 वर्ष भयो,
4 वर्ष भयो हो।
हो र?
म झुट बोल्दिनँ।
कहिलेकाहीँ आउँछ कि बर्खामा?
आउँदैन
आउँदै आउँदैन। सुरुङको पानी हालेर हामीलाई यहाँ काम चलाइरहेछौँ।
हो, अहिले तल पानी देखिन्छ, त्यो सुरुङको हो।
आउँदैन। सुरुको बिहान आएको त्यहाँ
सुरुङको पानी दिनकै हाल्ने गरेको छ।
हजुर।
हाल्यो, त्यहाँ हाल्यो।
अनि पुगेको छ तपाईँहरूलाई? सुरुङले पुग्ने पानी दिएको छ?
कहाँ पुग्नु, कहाँ पुग्नु?
दिएको छैन नि, कहाँ दिनु नि, दिएको छैन नि।
हो र?
खोलाबाट ल्याउँछन्।
कति?
कहिले कहाँ कहिले कहाँ कहिले कहाँ, कहिले सुरुङको पानी आउँछ, कहिले बिग्रो भन्छन्, कहिले खोलिदिँदैनन्, त्यस्तै हो।
खानु परेको है, खानु पाइँदैन, कहिले टाउको नुहाउनु पाइँदैन।
बिग्रो भनेर खोलिदिँदैनन् उनीहरूले।
यो त अवस्था भइसक्यो, कति दुःख पाइयो बाबु।
हो। यो चाहिँ पिउन पाइन्छ? यो पिउने हो कि होइन पानी?
के खानु, के खानु त?
सुरुङको पानी पिउने हो,
शुद्ध पिउने पानी हो त्यसो भए?
सुरुङको पानी पिउने भनेर दिएको हो।
दिएको छ, अब के खानु त
यस्तोमा हालेपछि त के खानु?
के भन्न चाहनुहुन्छ तपाईँहरू सरकारलाई?
बाबु?
अब पानी आओस् हामीलाई त होइन, घरको राम्रो होस्, घर चर्केको पनि होस्।
घरको राम्रो होस्, घर फुटेको जग्गा
घर चर्केको छ
छ, चर्केको छ,
सबै संसारको थचर्किएको छ।
हो र?
चर्केको छ,
बडाङ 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 बडाङ
तपाईँको पनि चर्केको छ
चर्केको छ।
सबैको बडाङ बडाङ।
भनेको सुरुङ माथि पर्छ तपाईँहरूको।
सुरुङमाथि पर्छ।
अनि इन्जिनियरको भाषामा त फेरि उनीहरू भन्छन् खासै चर्किँदैन भन्छन् त।
खोइ चर्केको छ, अब केले चर्के हो अब थाहा छैन, त्यो त चर्केको छ।
चर्किएको छ है, चर्किएको छ। ए
एकचोटि हेर्न गयो भने पनि थाहा हुन्छ होइन आमै?
हाम्रै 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 घर चर्केर फुटेर बनाएको, यतापट्टि घर ती बनाएको
चर्केर केही छैन। अब यो घर पनि चर्केको छ, हेर्नु नि, यो घर नि सबै चर्केको छ।
हजुर।
हाम्रो
सबै।
ए ल हेर्नुहोस्, यहाँ जुन चर्केको छ यो सरकारले आवश्यक मात्रामा जनताको माग सम्बोधन गर्नुपर्छ।
माथि पनि सबै फुटेको सबै फुट्यो।
आउनु राम्रो भयो कि नराम्रो भयो त त्यसो भए सुरुङ आउनु
सुरुमा आएको त राम्रो हो, विकास देशमा विकास भए त राम्रो हो त्यो।
राम्रो।
इन्द्रबहादुर सुर्खेती। हजुर, सुनवाई केही भएन सर। यसमा आन्दोलन गरे, महिनौ दिन चाहिँ आन्दोलन गर्दा पनि केही सुनेन।
सुनेन। सशस्त्र प्रहरी लगायतको सुरक्षा बल प्रयोग गरेर सरकारले काम अगाडि बढाए तापनि यहाँका जनताहरूको चित्त भने फाटेको छ।
पानी चाहिँ सुकाइदिए हेर्नु, पानी चाहिँ किन भन्दा हाम्रो यहाँ यो ऊ भएर हिजो चाहिँ धाप भएर चाहिँ कति नाली खन्न पर्थ्यो हामीले, खोल्ची खन्न पर्थ्यो। अब अहिले संसार सुक्खा सुक्खा लायो।
भनेको पहिले चाहिँ सिमसार ठाउँ हो, पानी आउने ठाउँ।
अब सिमसार सिमसार हो हजुर, यी सिमसार भएर नाग हिँड्ने ठाउँ, यो नाग हिँड्ने ठाउँ नागको घर यो गरेको। अब यस्तो भयो।
हो, देखियो आमा है, सुकेछ।
मेरो विमल सुर्खेती।
यो नागढुङ्गा सुरुङले होइन, यो आयोजना आइसकेपछि सुरुङ खनिसकेपछिको यहाँको साइड इफेक्टहरू यहाँको बस्तीलाई कस्तो छ?
यहाँको त मेन त अब हाम्रो यहाँ त अब एकदमै छ होइन, किनभने यो विशेष गरी यो वडा नम्बर 2 जुन चन्द्रागिरी 2 छ नि, त्यहीँबाट जुन यो टनेल छ नि, यहाँ 2 जति धेरै भाग चाहिँ नि यसकै परेको छ, 2 नम्बरको होइन, वडा नम्बर 2कै परेको छ।
वडा नम्बर 2 मा पर्यो।
अनि त्यसपछि अब खानेपानीको समस्या, घरहरू अब क्र्याकहरू देख्नुभयो होइन, खानेपानीको समस्या एकदमै छ। अनि यहाँको अब घरहरू चर्केको अब यस्तै प्रत्येक घरहरू चर्केका छन् लगभग, पक्की घरहरू अब अहिले त सबै पक्की घरै हो होइन, पक्की घरहरू सब क्र्याक छन्।
घर चर्केको?
अनि अब जुन अब निकायबाट जुन गर्ने भनेको त्यो पनि केही वास्ता व्यस्ता गरेन होइन।
हजुर।
त्यस्तै छ अहिले एकदम समस्या, दुःख, एकदम दुःखको कुराहरू छ। अब जस्तै पानी अहिलेसम्म नि अब हाम्रो मुहानको पानीहरू पनि सबै सुक्यो होइन एक त। अनि अब अहिले घरहरू क्र्याक छ, अब उताबाट दिने भनेको क्षतिपूर्ति पनि अहिलेसम्म त्यो केही छैन। अब उताबाट अब उहाँ काम गर्ने ठाउँमा अब सैनिकहरू राखेर काम गरिरहेको छ जनताहरूलाई। पहिला अब राति राति पुलिसहरू आएर यसो घुम्ने होइन, त्यागेर आन्दोलन गर्छन् कि भनेर अहिलेसम्म त्यो पुलिसहरू आएर दबदबा त्यही छ।
ए
र
ए अब अहिले त खनिसक्यो, खन्दाखेरि कस्तो असर गर्थ्यो यहाँ? आवाज आउँथ्यो?
ए अब त ठुलो बम पड्के जस्तो आउँथ्यो। उहाँहरूले चाहिँ भन्नुभएको थियो हामी बम पड्काउँदैनौँ, हामी यो के ऊबाट घुम्ने के मिसिङ भन्छ नि त्यो ग्रेनाइट हो कि केबाट त्यो त छेड्ने भन्थ्यौँ।
हो हो,
आखिरी गएर के भन्छ बम हाने जस्तो राति ठुल्ठुलो विस्फोट नआउने, यो जमिन सब फाटेको छ।
छेड्ने।
एक त भूकम्पले फाट्यो, दोस्रो यो के सुरु मार्गले गर्दा फाट्यो। चर्क्यालाई छ, जमिन फाटेका पनि छन्।
हजुर। अब अस्ति आन्दोलन गर्नुभयो तपाईँहरूले, जानुभयो, पुलिससँग भिड्नुभयो?
हजुर हजुर। पुलिससँग भन्नाले हामीले चाहिँ हाम्रा माग, साविक माग, हामीलाई आवश्यक माग होइन, हामीलाई आवश्यक परेको समस्याहरू हामीले के अनुदान गरिरहेका थियौँ।
अँ
यो एउटा उसले मन्त्रालयमा हामीले गएको पनि थियौँ। जाँदाखेरि चाहिँ यो चाहिँ सबै जनताको माग हो भन्यो। जनता माग भनेपछि यो पास हुन्छ तपाईँको, यो कुनै कुनै ठुलो माग होइन रहेछ, यो त समस्या रहेछ, हामी समाधान गर्छौँ, उस्तै परे हामी आन्दोलनमा आउँछौँ भने हाम्रो एउटा मन्त्रीले भन्नु पनि भएको थियो।
हो।
आखिर उहाँबाट त्यहाँबाट त्यो पद छोड्नुभयो, त्यहाँबाट छोडिसकेपछि त्यो माग यथावत, समस्या यथावत रह्यो। हामीलाई के पर्यो भन्दा यो त भोलि बिक्री वितरण हुन्छ हुँदैन हामीलाई थाहा भएन।
हजुर।
भोलि जस्तै किसिमको यो हाइड्रोसिङ लाइन छ त्यसको मुनिको त बिचबिखन गर्न दिँदो रहन्छ, पैसा पाइँदो रहन्छ, तर भोलि गर्दै भन्दा यो जग्गा धेरै छैन, हामी त गरिब निमुखा बल्लबाट हिजो पुर्खौली जोडेको सम्पत्ति होइन, यो पनि राष्ट्रियकरण भयो, बिक्री वितरण भएन, भोलि काहीँ पनि केही पनि गरेन भने त हामी कसरी बाँच्ने होला र?
हजुर।
यसको पनि कि प्रभावित क्षेत्र घोषणा गरोस्, सुरु मार्गी प्रभावित क्षेत्र घोषणा गरोस्, होइन भने
होइन, माथिको बाटो त चालु हुन्छ होला होइन?
बाटो त अब बाटो माथिको चालु हुन्छु भन्दा नि यो सुरु मार्ग जुन तल तल सुरु मार्ग गयो, माथि माथि डाँडा छन्, त्यसको जग्गाको मापदण्ड भोलि तोकिदियो भने हामी कहाँ जाने?
अँ ए गुड गुड गुड।
त्यसको क्षतिपूर्ति त्यसको मापदण्ड तोक्यो भने त हामी भोलि के गर्ने?
त्योभन्दा माथि चाहिँ
कि त्यो क्षतिपूर्ति चाहियो, होइन भने त्यो राज्यले जिम्मेवारी लिनु पर्यो भन्ने भनाइ हाम्रो छ।
अँ एकदम।
राज्यले जिम्मेवारी ल्याइदियो खन्नामा, ल्याइदियो भने सहिलो हुन्छ भने हामीले प्रभावित क्षेत्र घोषणा गर, भोलि कथनकाल यो क्षेत्रमा जग्गा त्यस्तो किसिमको भएछ भने राज्यले त्यो ठाउँबाट हेर्न पनि दायित्व हुन्छ। राज्य भन्छ हाम्रो गौरवमय योजना सुरु मार्ग भन्छ, तर जनतालाई साह्रो पीडा दिइरहेको छ, पानीको समस्या छ, यो क्या किसान गरे खानालाई योजना छ, पानीको योजना छैन, पानी निकासा छैन, योजना गर्ने ठाउँ छैन, खेती किसान गरे खाने ठाउँ छैन।
हो।
र अर्को कुरो घर तमाम चर्किया छ, अब दिन्छु दिन्छु भन्छ, राज्यले कहिले दिन्छ त्यो पनि थाहा भएन। राज्यको बजेटिङको कुरा आउँछ, बजेटिङ पनि 3-4वटा बजेटिङ त पास भइसक्यो, 82मा आइसक्यो, दिएको अहिले कहीँ पनि छैन। त राज्यले राम्रोसँग व्यवस्था गर्छ, गौरवमय आयोजना राष्ट्रले लागू गर्छ र राष्ट्रको जिम्मेवारी लिएर राज्य बस्छ भने यहाँको जनतालाई पनि राज्यले जिम्मेवारी ल्याओस् भन्ने हाम्रो भनाइ छ।
हुन्छ, शुभ नाम हजुरको?
मेरो नाम कृष्णबहादुर सुवेदी।
हस्, धन्यवाद। हस्, thank you.
Thank you.
लगातार आन्दोलन गर्नुभयो यहाँहरूले, 28 दिनसम्म भएछ होइन, काम पनि रोकियो, तर माग सम्बोधन भएन।
हजुर हजुर के भएन केही। अब त्यो गर्ने भन्ने कुरा हेरेर त्यत्तिकै उ गरे। पछि त्यो एकचोटि हामीले मसाल जुलुस गरिसकेपछि त्यहाँ अलिकति त्यो ऊ भइसकेपछि त त्यसपछि त उहाँहरूले त अब झडप अलिकति झडप त्यस्तो झडपै त भएन, झडप हुने सिर्जना चाहिँ ऊ भएको थियो, तर झडपै त त्यस्तो हिसाबले भएन।
भिडन्त पनि भयो, झडप भयो।
ल अब
यो अवस्थामा तपाईँहरूको भनाइ चाहिँ सर खानेपानीको व्यवस्था हुनु पर्यो,
मेन त खानेपानीको व्यवस्था हुनुपऱ्यो, अनि मुआब्जा अब यो घर चर्केकोहरूको लागि नचर्केकोलाई परेन, चर्केकोहरूलाई मुआब्जा हुनुपऱ्यो र अनि आफ्नो दक्ष अनुसारको लागि चाहिँ नि जागिरको एउटा हुने त्यति धेरै ठुलो मागहरू पनि छैन।
मुआब्जा
अब यहाँ स्थानीयहरूको आफ्नो उसले हिसाबले अब पढाइ लेखाइ भए हिसाबले अलिकति त्यस्तै नपढेकोहरूलाई कुन हिसाबले काम गर्न सकिन्छ होइन, रोजगारीको हिसाबले त्यो भनेको थियो, तर उहाँहरूले कुनै पनि कुराहरूलाई चाहिँ सम्बोधन गर्नु भएन, सुनवाई भएन।
सुनवाई भएको छैन। के कारणले नभएको होला, किन सुनवाई नभएको होला जस्तो?
खै अब यो उहाँहरूले भन्दाखेरि चाहिँ अब यो पहिलाकै माग हो, तपाईँहरू बारम्बार यो एउटै माग गर्नु भन्नुहुन्छ, अब पहिलादेखिको माग हो हुन, तर त्यो सम्बोधन चाहिँ कुनै नै भएन क्या। पहिलाको नि हाम्रो माग त्यही हो, जायज माग त्यही हो र अहिले पनि त्यही हो माग चाहिँ नि, तर उहाँहरूले त्यो सम्बोधन
अहिले आयोजनाले जुन पानी वितरण गरिरहेको छ त्यो चाहिँ पर्याप्त नभएको हो?
अहिले चाहिँ नि अब लगभग दिनको आधी घन्टा दिइरहेको छ, त्यही पनि अब मिसिन बिग्रियो घरि के भयो भनेर अस्ति 4-5 दिनै आएन, त्यति बेला फेरि पानीको हाहाकारै पऱ्यो, ट्याङ्करबाट बोलाएर खानुपर्ने अवस्था आयो।
ए
अहिले चाहिँ फेरि दिनको लगभग आधी घन्टा दिइरहेको छ।
हस्, धन्यवाद सर, हस्, thank you.
हस्, धन्यवाद। हस्।